पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद। कुरा यस्तो भएको छ, राजेश पायल राईज्यूको विषयमा दुर्गेशभन्दा फरक कुरा के छ भने धेरै ठुलो व्यक्तित्व हो राजेश पायल राईको। उहाँको फ्यान फलोवर्स मलाई लाग्छ आजको सिङ्गरहरूमा सबभन्दा बढी छ। तपाईँहरू सताउनुहुन्छ। Pirates and Imperial New and ओल्डमा नोम चोम्स्कीले भन्नुभएको छ, झुटा कुराको आयु एकदमै क्षणभङ्गुर हुन्छ। म अहिले तत्काल प्रधानमन्त्री बन्न चाहन्न, म यो होडमा होलमा छैन भन्नुभयो। धन्यवाद रविजी, त्यसमा पनि सामेल हुनु भएन। रबि लामिछाने यो देश चलाउँछु भनेर आएको व्यक्ति हो, अमेरिकन हो र होइन नि त, एउटा व्यवस्था बाध्यताले लिनु हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। बारबारा फाउन्डेसनको सदस्य हुनुहुँदो रहेछ। मेरो माओलीसँग जोडिएको कुरा हो नि, मेरो आमाको मामाको छोरा हो रबि लामिछाने। म उहाँलाई बाइज्जत रिहा भएको हेर्न चाहन्छु, देशको प्राइम मिनिस्टर भएको हेर्न चाहन्छु, जसलाई रोक्न सकिँदैन। मलाई लाग्छ एकदमै उपयुक्त उपमा हो, उहाँलाई यो ताज पहिरिने अधिकार छ। नारायण गोपालको परम्पराको कडी भनेको राजेश पायल दाई, रामकृष्ण ढकाल, एम बरालहरू नै हो। जुन बिटमा पनि गाउन सक्ने, फास्ट ट्र्याकमा पनि गाउन सक्ने, लो बिटमा पनि गाउन सक्ने, पप स्टाइलको पनि, रक स्टाइलको पनि, सागर सरी चोखो माया तिमीलाई दिउँला, यस्ता यस्ता एकदमै राम्रा गीतहरू गाउन बहुत गाह्रो छ। राजेश पायल राईजी हो, जसलाई रोक्न सकिँदैन। लामिछाने भनेको त्यो तुफान हो, त्यो आँधी हो, त्यो सैलाब हो, जसलाई रोक्न सकिँदैन। यो आदि कारणले गर्दाखेरि आफ्ना बिग बोस सम्झने, माइबाप सम्झने बालेन शाह पनि एक्सपोज भएको अवस्था छ। विषयवस्तुको गहिराईमा पुगेर अध्ययन गरेर बोल्छु, तथ्य तर्क र प्रमाणसहित बोल्छु।
हजुर। हजुर।
म हाइपोथेटिकल मनोहर कहानीको माछा बजार लगाउँदिनँ।
हजुर।
म दुधको दुध पानीको पानी छुट्याउन हरदम उद्धत हुन्छु।
हजुर।
मेरा केही विशेषताहरू छन्। म सत्य न्याय इन्साफको पक्षमा हरदम उभिन्छु र जसले सत्य न्याय इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आफूलाई खडा गरेको हुन्छ, त्यो व्यक्तिलाई म हरदम माया गर्छु, तारिफ गर्छु।
हजुर।
जो देश विरोधी हुन्छ, जो धन्दा सेठ हुन्छ, जो गल्लावाल हुन्छ, जो ठग हुन्छ, जो अपराधी हुन्छ, जो राष्ट्रघाती हुन्छ, त्यसलाई म कुनै पनि हिसाबले छुट दिन्न। म गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेर आएको मान्छे हुँ। मलाई समाजले बुझेको छ। मेरा एक खालका मित्रहरू हुनुहुन्छ, फ्यान फलोवर्स हुनुहुन्छ, जसले मेरो भिडियो किन आएन खोजिरहनुहुन्छ। आएन भने बडा दसैँ हाम्रो घर सङ्घार्दै आइसक्यो। यो वर्षको दसैँ भनेको दशा जस्तै हो, रक्तरञ्जित दसैँ छ, रगतको भेल बगेको, आँसुको समुद्र कोरिएको दसैँ हो।
हजुर।
जेनजी पुस्ताको भाइ बहिनीहरूको मोमेन्टमा झन्डै 100 जनाले आफ्नो अमूल्य जीवन गुमाउनु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। यसै त देश आर्थिक रूपमा खोक्ला भएको छ, तपाईँले देख्नु भएको छ, अर्थतन्त्र डावाडोल छ। हामी रुँदा रुँदै हाँस्ने मान्छे पर्यौँ। म दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन्छु। विशेष आभार प्रकट गर्न चाहन्छु विवेक स्वस्थ सेवा केन्द्रलाई र यसको सञ्चालिका रेविका थापाज्यू र उहाँको पतिदेव र आयोजक मित्रहरू।